अहिले मलाई के लागिराखेको छ सरिता गिरीको हकमा भने पनि यो उनको परराष्ट्र मन्त्री हुने बाटो हो। धेरै चाँडो प्रदीप गेवालीले परराष्ट्र मन्त्रीबाट राजीनामा दिएर सरिता गिरी नेपालको परराष्ट्र मन्त्री भइन् भने तपाईँ अचम्म नमान्नु होला। अब जात बदल्दैमा मान्छेको सोच, संस्कार, विचार बदलिने भएदेखि बाबुराम हिजो माओवादी हुनुहुन्थ्यो होइन त, अब अहिले मधेसवादी हुनुभएको छ। के बाबुरामको सोच, संस्कार, प्रवृत्ति बदलिएको छ त? विगत कालमा पनि सरिता गिरी जस्तै त्यस्तै भाषामा त्यही हावभावमा चाहिँ हृदय त्रिपाठी पनि बोल्ने गर्थे। अब हृदय त्रिपाठीलाई अहिले यिनीहरूले सामान्य प्रशासन मन्त्री बनाएको छ र त्यहाँभित्रका सबैभन्दा चाहिँ तड्किला भड्किला र महँगा 9वटा त गाडी राखेको छ भन्ने म सुन्छु तिनले। त्यति बेर तिनी पनि मलाई नेपाली भाषा बोल्नै आउँदैन भन्थे, हिन्दीमै कुर्लिन्थे।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र आज हामी पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि अगाडि बढेका छौँ र लामो समय हामी यो विशेष अन्तर्क्रियासँग केन्द्रित रहेनौँ, यसप्रति क्षमा चाहन्छौँ र धेरैको माग हामीलाई आयो कमेन्टमा पनि डाक्टर सुरेन्द्र केसीको अभिव्यक्तिहरू पछिल्लो समय लालीगुराँस.कममा आउन सकेन भनेर र त्यही विषयसँग तपाईँहरूको तिनै कमेन्ट र तिनै एसएमएसहरूलाई मध्यनजर गर्दै आज म डाक्टर सुरेन्द्र केसीसँग पछिल्लो समसामयिक विषयसँग केन्द्रित रहेर केही कुराकानी गर्दैछु। तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर पनि उहाँसँगको विशेष कुराकानीलाई केही आफ्नो व्यक्तिगत भनाइसँग केन्द्रित गर्न सक्नुहुन्छ र लाग्छु कुराकानीतर्फ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
ल हवस्, धन्यवाद।
कता अहिले घरमै बसिरहनु भएको छ?
अहिले त लकडाउन छ, बाहिर निस्किराखेको छैन।
तपाईँका केही विचारहरू त पछिल्लो समय हामीले सञ्चार माध्यमहरूमा सुन्न पाइराखेका छौँ, देख्न पाइरहेछौँ र पछिल्लो समय यो प्रविधिसँग पनि हामी नजिक भइरहँदाखेरि एउटा सरलता त भइरहेछ। अब थोरै पछिल्लो समसामयिक विषयसँग अलिकति तपाईँसँग केही विचारहरू ल्याउँ भनेर पनि आएको छु। यो अहिले जुन रूपमा सीमाको विषयमा तपाईँले बोलिराख्नु भएको छ, आज मात्र नभएर योभन्दा धेरै समय अगाडिदेखि तपाईँले सीमाको विषयमा आफ्नो विचार राख्दै आइराख्नुभयो। अहिलेको यो पछिल्लो सीमा विवादको विषयमा र अहिले नक्सा आइसकेपछिको र जुन रूपमा सरकार अलिकति मौनतातिर ढल्किएको हो कि भन्ने विषयमा तपाईँको के छ भनाइ?
यो हामीले भन्न सक्ने अवस्थै केही छैन, किनभने आज सीमाको प्रश्नमा हामी जहाँ छौँ यो राजनीतिक दलहरूले नै ल्याएको एउटा दुष्परिणाम हो। हामीले सुरुदेखि नै अब प्रेमसिंह धामीले, ऋषिराज लुम्सालीले, भैरव रिसालले नै पनि, हाम्रो बुद्धिनारायण श्रेष्ठहरूले, अब हाम्रो यो रतन भण्डारी भन्ने युवाले त एउटा राम्रो अनुसन्धानमूलक किताबै पनि लेखिराखेको स्थिति छ। डाक्टर द्वारिकानाथ ढुङ्गेल, सबै मानिसहरूले चाहिँ यो विषयमा पटक पटक सघन रूपमा प्रश्न उठाइरहेको स्थिति थियो। टनकपुरमा पनि बदमासी भएको छ भनियो, पञ्चायतकालमै भएको कुरा थियो त्यो। अब त्यो सब हुँदाहुँदै यिनीहरूले महाकाली सन्धि गरे। महाकाली सन्धि गर्दाखेरि महाकालीको मुहान निर्दिष्ट नगरिकन उनीहरूले त्यो सन्धिमा हस्ताक्षरै गर्नु हुँदैन थियो, हस्ताक्षर गरे, पार्टी फुटाए, फेरि जोडे, मन्त्री भए, प्रधानमन्त्री भए, सुरुङ युद्ध गर्छौँ भने तर नेपाली जनताले कहिल्यै पनि त्यसबाट त्राण पाएनन्, परिणाम पाएनन्। त्यसैको पछिल्लो कडी मात्रै यो नक्साको कुरा हो। एउटा बर्को ओढेर आफूहरू एमसिसीमा जान र सत्ताको कलहबाट विषयान्तर गर्नको लागि यो गरेको थियो भन्ने कुरा गोकुल बाँसकोटाको इन्डियन एम्बेसी प्रवेशले नाङ्गो बनाइसकेको स्थिति छ। त्यसकारण म त चुप्पी साधेर बसेको छु, बोल्नुको अर्थै केही छैन, किन फेरि अरिङ्गाल टोक्न आउलान्। को कोबाट मात्रै बच्ने, विदेशीको घानबाट बच्ने कि स्वदेशी अरिङ्गालहरूबाट बच्ने कि, कहिले माओवादी आउँछ, कहिले विप्लव आउँछ, कहिले मधेसवादी आउँछ, कहिले जातिवादी आउँछ, को कोबाट मात्रै नेपाली जनताले बच्ने, अब एकदम गाह्रो छ। त्यसकारण म त चुप्पी साधेर बसेको छु, एकदम घरमै बसेको छु। नेताको भाषामा भन्ने हो भने त वास्तवमा नो कमेन्टको स्थितिमा छु म।
तर एउटा तपाईँले जहिले पनि सीमासँग केन्द्रित रहेर, समग्र व्यक्तिहरूले सीमासँग केन्द्रित रहेर बोलिरहँदा तपाईँको विचार चाहिँ अलिकति फरक आइदिए हुन्थ्यो भन्ने त जनताको चाहना त छ नि डाक्टर साहब। तपाईँले नो कमेन्ट भनिरहँदाखेरि
मेरो अहिले पनि अरूको भन्दा बेग्लै नै विचार छ, किनभने अब भैरव रिसालहरू राजा महेन्द्रले पञ्चायतसँग एउटा गुलामी, एउटा गुलाबी विरोध मात्रै भारतले गरोस् भनेर राजाको मौनताले कालापानी क्षेत्र गएको हो, लिम्पियाधुरा क्षेत्र गएको हो भनिरहेका छन् भैरव रिसालले। अनि बुद्धिनारायण श्रेष्ठले पनि नेपालको सिमाना, पश्चिमोत्तर सिमाना लिपुलेक त्रिदेशीय बिन्दु हो भनिराखेका छन्। महेन्द्रबहादुर पाण्डेले परराष्ट्र मन्त्री हुँदैखेरि राजा महेन्द्रले यो दुई बाकस सुनमा बेचिसकेको हो भनेका छन्। मैले त यो सब कुरा केही भनेको छुइनँ। मैले खुल्लम खुल्ला हाम्रो पश्चिमोत्तर सिमाना लिम्पियाधुरा हो, 2000 त्यो ठाउँमा बसेको छ। 18 2007 सालको क्रान्तिको पत्रिका कोइरालाको सरकारबाट 18वटा सीमावर्ती, उत्तरवर्ती सीमावर्ती क्षेत्रमा भारतीय सैनिक चेकपोस्ट रहने शर्त अनुसार आएकोमा 2027 सालमा राजा महेन्द्रकै पालामा 18 मध्ये 17 चेकपोस्टहरू हटाइएकोमा एउटा चेकपोस्ट चाहिँ कुनै हिसाबले भारत यहाँ जबरजस्ती बसिआएको र बिस्तारै उसले चाहिँ सिमाना एउटा नक्साबाट अतिक्रमण गर्न थालेको र अन्तत चाहिँ त्यसलाई चाहिँ भौतिक रूपमा नै अतिक्रमण गर्न पुगेको। यो कारणले हामीले चाहिँ आजको दिन बेहोर्नु परेको भन्ने मेरो मान्यता छ। अब मैले भने प्रधानमन्त्रीले नै पनि केही महिना अगाडि एउटा टिभीको अन्तर्वार्तामा चाहिँ लिम्पियाधुरा नेपालको नक्सामा मैले कहिल्यै पढेको थिएन भनेकै रहेछ। अहिले बालवाला भूमि सुधार मन्त्रीले त्यही कुरालाई अगाडि उठाएर त्यही कुरालाई उनले डिटोर गरिराखेको अवस्था छ। मैले बालवाला प्रधानमन्त्रीको कुरा गरेँ, बालवाला भूमि सुधार मन्त्रीको कुरा गरेँ, निवर्तमान परराष्ट्र मन्त्रीको कुरा गरेँ, अनि त्यति बेलाको गणना गर्ने भनेका भैरव रिसालको कुरा गरेँ, नापी विभागका महानिर्देशक बुद्धिनारायणको कुरा गरेँ। पाँचैजनासँग मेरो कुरा भिन्न छ भनेपछि कति भिन्न चाहियो बाबु? ल मलाई भन्नु, कति 100 जना भन्दा बेग्लै चाहियो मेरो विचार? मैले पाँचवटा महत्त्वपूर्ण मान्छेहरूलाई उदाहरणमा लिएँ, उनीहरूको भन्दा मेरो विचार बेग्लै छ। कतिजनाको भन्दा भिन्नै हुनु पर्यो मेरो। खालि रतन भण्डारीसँग चाहिँ मेरो विचार मिल्ला जस्तो छ। उनी चाहिँ पछिल्लो पिँढीका युवा अनुसन्धाता हुन्। उनले जागिरको रूपमा पनि किताब लेखेको होइन, जो हामी विश्वविद्यालयमा गर्छौँ। हामीले त पदोन्नति हुनको लागि पनि किताब पनि लेख्नै पर्छ, पिएचडी पनि गर्नै पर्छ। अब यी महानिर्देशक इत्यादि भएका, सिडिओ भएका हाकिमहरू पदमा बस्दा यो कुरा बिल्कुलै गर्दैनन्। पदबाट बाहिर निस्केपछि यस्तो कुरा उनीहरू बारम्बार गर्न थाल्छन् र पनि विवादास्पद कुरा भन्न थाल्छन्। मेरो कुरा त यिनीहरूभन्दा भिन्नै छ बाबु। अब मैले कतिजनासँग भिन्न विचार व्यक्त गर्नु पर्यो? ल म सुझाव।
ओके, अब तपाईँले यो विषयलाई अझै प्रश्न पार्ने वातावरणतिर धकेलिहालौँ, तर त्योभन्दा अगाडि म यो विषय अलिक पछि जोडौँला। तर अहिले जुन सामाजिक सञ्जालमा पनि एउटा विषय एकदमै चर्चामा छ, अहिले जुन रूपमा दुईवटा अन्तर्वार्ता चर्चामा छ, संसद भवनमा भएको यो घटना हो, सायद तपाईँले बुझिसक्नु भएको छ। घटना भन्ने बित्तिकै गलत रूपमा यसलाई नलिउँ, जस्तो सीमा विवादकै विषयमा जोडिएको थियो, सीमा विवादकै विषयमा चाहिँ र अझ भन्नुपर्दाखेरि जो व्यक्ति आफ्नो विचार राख्नुहुन्छ उहाँ चाहिँ मातृभाषामा बोल्नु भएन भन्ने विषयमा अर्का एक सांसदले चाहिँ ती सांसदलाई, महिला सांसदलाई राखेको विचारसँग चाहिँ अहिले सामाजिक सञ्जालले चाहिँ एकदमै फरक तरिकाले विचारहरू लिइरहेछन्, त्यसको त्रुटिपूर्ण रूपमा आएको पनि होलान्। तपाईँले यति भनिसकेपछि सरिता र गङ्गाको विषय हो, यो विषयमा तपाईँको के छ भनाइ? भारतीय भाषा अर्थात् हिन्दी भाषामा चाहिँ उनले गरेको भाषणसँगै जुन जुन सीमाहरू मिचिएको छ त्यो विषयमा बोले कि सरिताको विषयमा तपाईँको विचार के छ?
अब यो भाषा कुन भाषामा बोलियो भन्दा पनि त्यो भाषाबाट के भनियो भन्ने कुरा महत्त्वपूर्ण हुनुपर्छ भन्ने लाग्छ र हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो हिसाबले भाषिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, जातीय दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले म चाहिँ कट्टरतामा विश्वास गर्दिनँ, म चाहिँ उदारतामा विश्वास गर्छु। जहाँसम्म सरिता गिरी र अर्को गङ्गा चौधरी, सरिता गिरी भर्सेस गङ्गा चौधरीको प्रकरण छ, त्यो बारेमा मेरो भनाइ के छ भने विगत कालमा पनि सरिता गिरी जस्तै त्यस्तै भाषामा त्यही हावभावमा चाहिँ हृदय त्रिपाठी पनि बोल्ने गर्थे। अब हृदय त्रिपाठीलाई अहिले यिनीहरूले सामान्य प्रशासन मन्त्री बनाएको छ र त्यहाँभित्रका सबैभन्दा चाहिँ तड्किला भड्किला र महँगा 9वटा त गाडी राखेको छ भन्ने म सोच्छु तिनले। त्यति बेर तिनी पनि मलाई नेपाली भाषा बोल्नै आउँदैन भन्थे, हिन्दीमै कुर्लिन्थे। अहिले मलाई के लागिराखेको छ सरिता गिरीको हकमा भने पनि यो उनको परराष्ट्र मन्त्री हुने बाटो हो। धेरै चाँडो प्रदीप गेवालीले परराष्ट्र मन्त्रीबाट राजीनामा दिएर सरिता गिरी नेपालको परराष्ट्र मन्त्री भइन् भने तपाईँ अचम्म नमान्नु होला। नेपालका सबै नेताहरूको, मधेसी नेताहरूको त के कुरा गर्नु, जनयुद्ध लडेर आएका, सुरुङ युद्ध लडेर आएका भनेका माओवादीको त त्यो हालत छ कि अब के सरिता गिरीको के कुरा गरे भयो बाबु। त्यस कारणले यो कुनै हामीले यति लोकप्रिय बनाइदियौँ कि धेरै चाँडो अब उनी परराष्ट्र मन्त्री हुँदैछ। म चाहिँ त्यो दिन मात्रै पर्खेर बसेको छु। यो उनीहरूको जुन जुवारी चलिराखेको छ त्यो हाउसभित्र, यो टिका टिप्पणीको विषय नै हो जस्तो मलाई लाग्दैन। किनभने हृदय त्रिपाठीकै जस्तो सरिता गिरी पनि सबैभन्दा राम्रो नेपाली बोल्ने मध्येमा एक महिला नेत्री हो। तर उनलाई हिन्दी नै किन बोल्नु पर्ने? उनले हिन्दी बोल्नुको अभिप्राय प्रष्ट के देखिन्छ भने या त हृदय त्रिपाठी जस्तो चाँडै मन्त्री हुने एउटा क्रान्ति मैले त्यहाँ कस्तो भूमिका खेलिरहेको छु भन्ने पुष्टि गर्नको लागि उनले त्यहाँ त्यो भाषामा बोलिरहेकी छिन्। अब हामीले यही कुरालाई तुल दिएर उनको बजार मात्रै गरिराखेका छौँ। यो बजार हामीले किन गरेको म बुझिराखेको छैन। किनभने मान्छेले बोल्नुभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो बोल्नुको नियत के हो भनेर हेर्नुपर्ने। के सरिता गिरीलाई यो थाहा छैन कि भारतले लिम्पियाधुरामा नराम्रोसँग हाम्रो भूमि तपेटेको छ, यो थाहा छैन सरिता गिरीलाई? तर अघि मैले भने पाँचवटा महत्त्वपूर्ण व्यक्तिहरूलाई मैले उदाहरणमा लिएँ, भैरव रिसालको लिएँ, डाक्टर द्वारिकानाथको लिएँ, बुद्धिनारायणको श्रेष्ठ लिएँ, केपी ओलीको लिएँ, भूमि सुधार मन्त्रीको लिएँ, महेन्द्रबहादुर पाण्डेको लिएँ। त्यसलाई मध्यनजर गरेर सायद सरिता गिरीले त्यो बोलिराखेको छ। त्यसकारण नेपालका नेताहरूमा जुन एउटा बेइमानीको शैतान पसिराखेको छ उनीहरूको मानस पटलमा, त्यो नियतलाई चाहिँ हामीले पर्गेल्नुपर्छ। अब यिनीहरूले के भन्छन् के भन्दैनन् भन्ने कुरालाई विषय बनाइयो भने त उनीहरूको विज्ञापन मात्रै हुन्छ। यो निशुल्क विज्ञापनको काम पनि मेरो विचारमा हामीले छोड्नुपर्छ होला बाबु।
तपाईँले यो भनिरहँदा भारतको जसले गुलामी गर्छ त्यो छिटो मन्त्री बन्छ यो देशमा।
अब गुलामी भन्यो भने फेरि हामीलाई पनि मानहानि लाग्छ, त्यो पनि हामी नभनौँ। हामी देखिरहेका छौँ, भनौँ न सरिता गिरीले मात्रै हामीले किन फोकस गर्ने? यही कुरा विगत कालमा केपी ओलीले गरेको छ, यही कुरा गरिराखेको छ। त्यसकारण यिनीहरूको यो एउटा बजार हो, एउटा यिनीहरूको नियत के हो भने जे गरेर पनि मन्त्री हुनुपर्छ। जस्तो कमल थापै अहिले केपी ओलीलाई सबभन्दा ठुलो राष्ट्रवादी भनिराखेका छन्। नाकाबन्दीको बेला हामीहरू नै भन्न पुग्यौँ, भीम रावलहरू नै भन्न पुगे। अब होइन, अब भर्खर भारतबाट बिहा गरेर नेपाल आइरहेकी छन्। नेपालको संस्कृति के हो, नेपालीहरूले राष्ट्रियताको लागि कति सङ्घर्ष गर्नु पर्यो, हामीले नेपाल अङ्ग्रेज युद्ध कसरी नभएको पनि हुनसक्छ, किनभने मातृकै कोइराला हाम्रो यादवले खुल्लम खुल्ला सरिता गिरीको पक्ष पोषण गरिरहेका छन्, खुल्लम खुल्ला। अब यो हिसाबले बिस्तारै यो विषय चाहिँ जातीय आधारमा चाहिँ क्षेत्रीय आधारमा ध्रुवीकृत होला जस्तो देखिराखेको छ। यो त एकदम नराम्रो प्रवृत्ति भयो। त्यसकारण हामीले यो चिजलाई बढी चाहिँ हावा दिनुभन्दा आफैलाई हेर्नुपर्छ, किनभने हामीहरूले नै यो जग दिएका हौँ सरिता गिरीहरूलाई, हामीहरूले नै महाकाली सन्धि गरेका हौँ, हामीले नै पटक पटक भारतमा गएर जनयुद्ध गरेका हौँ, जनक्रान्ति गरेका हौँ। त्यो सबै कुरा हामीलाई थाहा छैन र त्यो सबै गरेको हुनाले सरिता गिरीहरूलाई सुगम भएको होइन भने त्यहाँ त्यसरी खुल्लम खुल्ला मुलुकले यो प्रकारले विदेशी राष्ट्रहरूसँग पोजिसन बनाइरहेको बेला देशभित्रकै एउटा सांसदले त्यो विधिबाट कहिले बोल्न सकिन्छ? अब ल सरिता गिरीलाई त हामीले यो तरिकाले प्रतिरोध गरौँला अरे, अब मातृका यादवलाई के भन्ने? अब अर्की एउटी चौधरी पनि त्यहाँ राखेकी छिन्, तिनलाई के भन्ने त? अब हाम्रो लक्ष्मणलाल कर्णले नै भने ए तिन जेलसम्म तिमीहरूलाई लिम्पियाधुरा चाहिएन, अहिले किन तिमीहरूलाई लिम्पियाधुरा चाहियो भनिराखेको छ। त्यसकारण हामीले परिणाम भन्दा पनि कारणमाथि जोड दिनुपर्छ। मैले जहिले भनिरहेको छु, आखिरी नेपालको राष्ट्रियता यति फ्रेजाइल किन भयो? किनभने मलाई लाग्छ प्रधानमन्त्रीहरूले पनि सुटुक्क चाहिँ गोकुल बाँसकोटालाई एम्बेसी किन पठाउनु पर्यो? त्यसरी नै मधेसवादी नेताहरू गयो भने यिनीहरू के भन्ने हो? यो कारण चाहिँ महत्त्वपूर्ण हुन्छ। एउटा सरिता गिरीलाई टोकस्नुको मैले त्यत्रो अर्थ केही पनि हुँदैन। समष्टिमै हामीले यो विषयलाई हेर्नुपर्छ।
ओके,
किन त्यहाँ सरिता गिरीहरू छ, किन सरितैको बाटो हृदय स्थिर
अब यो डाक्टर साहब, तपाईँलाई अब यही विषयमा म थोरै अलिकति घुमाउरो तरिकाले अर्को विषयमा यही पार्टीमा रहनु भएको एउटा विशिष्ट व्यक्तिबाट आएको विचारसँग केन्द्रित रहन्छु। अहिले जुन रुकुममा चाहिँ एउटा घटना घट्यो, जाजरकोट रुकुममा घटना घट्यो, यो विषय यति बेला जातीयकरण हुँदैछ, जातीयकरण भन्दा पनि एउटा राष्ट्रियकरण हुँदै गर्दाखेरि एउटा राजनीतिकरण हुँदैछ भन्ने चाहिँ एक समुदायले आफ्नो विचारहरू राखिरहेछन्, कोहीले चाहिँ होइन यो विभेद पनि भयो भन्ने तरिकाले पनि गइरहेछन्। र डाक्टर बाबुराम भट्टराईले राखेको विचारसँग थोरै केन्द्रित रहौँ न। डाक्टर बाबुराम भट्टराईले चाहिँ अब सबैले थर परिवर्तन गरौँ, काम गर्ने हामी सबै काम गर्ने हौँ, हामी कामी थर राखौँ भन्ने विचार राखिसकेपछि त्यही समुदाय जो दलित समुदायले पनि यसलाई चाहिँ खण्डन गरेर विरोध गरिरहेछन् र अन्य समुदायका व्यक्तिहरूले पनि बाबुराम भट्टराईले चाहिँ राखेको विचारलाई गलत रूपमा प्रस्ताइरहेछन्। तपाईँले चाहिँ यो विषयलाई कुन रूपमा लिनुभएको छ, थोरै विश्लेषण गरिदिनुहोस् न डाक्टर साहब।
अब जात बदल्दैमा मान्छेको सोच, संस्कार, विचार बदलिने भएदेखि बाबुराम हिजो माओवादी हुनुहुन्थ्यो होइन त, अब अहिले मधेसवादी हुनुभएको छ। के बाबुरामको सोच, संस्कार, प्रवृत्ति बदलिएको छ त? त्यस कारणले यो सर्वथा बेहुदा कुरा हो। अब 2007 को दशक पञ्चायतकालको अवधिभरि पनि मानिसले प्राय नामको अन्तिममा जात नलेख्ने यस्तो एउटा अभ्यास थियो। जस्तो महात्मा गान्धी नै पनि के जातका हुन् भन्ने कमै मान्छेलाई थाहा होला। इन्दिरा गान्धीले पनि गान्धी भन्ने टाइटल लिइराखेको छ। जयप्रकाश पनि नारायण मात्रै भन्थे, जयप्रकाश कुन जातका हुन् भन्ने कम मान्छेलाई थाहा होला। यहाँ नेपालमा राज्य प्रकाश भन्थे, केदारमान व्यथित भन्थे। त्यति बेला जातीय चाहिँ एउटा पदावली नलिने एउटा पद्धतिलाई नेताहरूले जोड दिइरहेको त्यस्तो अवस्था थियो। तर यो माओवादी नै हो, त्यसपछि जातीय कट्टरताले चाहिँ प्राथमिकता पाउन थाल्यो। अब त्यो विचार निर्माण गर्ने म हुँ गौरव फेरि बाबुराम। अब आज तिनै बाबुराम कामी टाइटल के भनेको हो यो बाबुराम? नेतृत्वले गर्दा त्यहाँ सरिता गिरीहरू उदय भएका र नेतृत्वको यही प्रवृत्तिले गर्दाखेरि जाजरकोटको घटना घटेको। के भनौँमा युवाहरू चाहिँ भेरीमा हाम फालेको भने त्यही हाउसमा। अब अहिले देख्दाखेरि उनीहरूलाई मारेर फालेको भन्ने देखिँदैछ, उनीहरूलाई मर्न बाध्य बनाइएको भन्ने देखिँदैछ। अब बिस्तारै यो विषय चाहिँ समुदायकृत हुन गइरहेको सबैले देखिरहेको छ। तर अन्ततः यो राजनीतिकरण हो। जाजरको पट्टिकालाई एक विचारमा लगेर जोड्छ, रुकुम पट्टिकालाई अर्को विचारमा लगेर जोडिन्छ। र अब यसमा हामीले गम्भीर हुनुपर्नेमा बाबुरामले कामी र दमीको कुरा निकालेर अर्को एउटा बेहुदा तर्क गरे जस्तो मलाई लाग्छ। जातीय एउटा टाइटल लिँदैमा मान्छेको आचरण व्यवहार बदलिने होइन। के कारणले जातीयता हामी कहाँमा चाहिँ बढिराखेको छ, के कारणले दलितहरूले चाहिँ पीडित हुनु परिराखेको छ, के कारणले मधेसीहरू पीडित हुनु परिराखेको छ, के कारणले चाहिँ अल्पसंख्यकहरूले पीडित हुनु परिराखेको छ, यसमा जोड दिनुपर्नेमा अब टाइटल बदलेर चाहिँ शोषण उत्पीडन कम हुन्छ भन्ने सोचाइ बाबुराम तहको नेताले ल्याइदिने हो भनेदेखि आम तहको नेताले कस्तो विचार ल्याइदिन्छ? हामी सरिता गिरीलाई गाली गरिराखेको, गङ्गा चौधरीलाई गाली गरिराखेको। अब मान्छेले भनेन नि त, अब गङ्गा चौधरी थारूको कुरा गर्ने हो भने किन रेशम चौधरीको कुरा गर्दिन भनिराखेको छ। अब विषय अप्ठ्यारोमा पऱ्यो कि परेन? त्यसकारण अब मातृकाले यहाँ ती सम्पूर्ण विचारलाई बदलेर सरिता गिरीको झोला बोकिराखेको छ। हिजो तिनै मातृका गिरीहरू, मातृका यादवहरू सिद्धो कुरा। त्यस कारणले यो विचारहीनता, एउटा जातीय प्रवृत्ति, स्वार्थी प्रवृत्ति, सबै कुरालाई अति राजनीतिकरण गर्ने प्रवृत्ति, सामाजिक मुद्दालाई ठिक दिशा दिँदैन, उत्पीडित वर्गलाई पनि शोषण मुक्ति, एउटा समतामय समाजतर्फ समावेशी राज्य लैजानेतर्फ योगदान गर्दैन। त्यहाँदेखि बाबुरामजीले भनेको त्यो तर्क मलाई सर्वथा अनुचित लाग्छ। त्यो बिना नेपालको जातीय प्रश्न समाधान हुन्छ, अब चाहिँ उन्मुक्ति पाउँछ भन्ने जस्तो कुरा म सोच्छु।
हुन्छ डाक्टर साहब, तपाईँले दिनुभएको यो महत्त्वपूर्ण समय र सँगै यो सामाजिक सञ्जालबाट हामी जोडिने त्यो एउटा मौका मिलाइदिनु भयो। फेरि फेरि पनि केही नयाँ विषय वस्तुसँग केन्द्रित हुनु पर्यो भने हामी यसरी नै जोडिनेछौँ। धन्यवाद हजुरलाई। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।